क्वान्टम फिजिक्स र वैदिक ज्ञान। हाम्रो वरिपरिको संसार फिजिक्सका केही नियमहरू अनुसार चल्छ। सूर्योदय, सूर्यास्त, ट्रेनको ब्रेक लाग्दा केही दूरी जाएर रोकिनु, औषधिले दुखाइ कम गर्नु, यी सबै क्लासिकल फिजिक्सका नियमहरूले नियन्त्रण गर्छन्। तर यो संसार जुन सूक्ष्म कणहरू क्वार्क्स, फोटोन, इलेक्ट्रोन, प्रोटोनबाट बनेको छ, ती कणहरूले क्लासिकल फिजिक्सका नियमहरू पालन गर्दैनन्। यहीँबाट क्वान्टम फिजिक्सको जन्म भयो। प्रसिद्ध भौतिकशास्त्री रिचर्ड फाइनम्यानले भनेका थिए, यदि तपाईंलाई लाग्छ कि तपाईंले क्वान्टम फिजिक्स बुझ्नुभयो, त्यो नै प्रमाण हो कि तपाईंले बुझ्नुभएको छैन। तरङ्ग र कण के हो? तरङ्ग, वेभ भनेको ऊर्जा स्थानान्तरण गर्दै अन्तरिक्षमा यात्रा गर्ने विक्षोभ हो। कण, पार्टिकल भनेको आफ्नै द्रव्यमान भएको ठोस पदार्थ हो। प्रकाशको प्रकृति। सर आइज्याक न्युटनले सन् 1704मा प्रकाश साना साना कणहरू, कर्पस्कल्सबाट बनेको भन्ने सिद्धान्त दिए। त्यसको करिब 100 वर्षपछि थोमस यङले सन् 1801मा डबल स्लिट प्रयोग गरे र देखाए कि प्रकाशले तरङ्गको जस्तो व्यवहार गर्छ, किनभने दुई प्वाल भएको पाटोबाट गुज्रिएको प्रकाशले दुईवटा थोप्लाको साटो इन्टरफियरेन्स प्याटर्न बनाउँछ। त्यसपछि सन् 1905मा एल्बर्ट आइन्स्टाइनले फोटो इलेक्ट्रिक इफेक्ट व्याख्या गर्दै बताए कि प्रकाश फोटन नामक ऊर्जा कणहरूबाट बनेको छ। उनले भने, प्रकाश तरङ्ग पनि हो र कण पनि। यही अवधारणा वेभ पार्टिकल डुआलिटी भनिन्छ र यही क्वान्टम मेकानिक्सको आधार बन्यो। सन् 1961मा भौतिकशास्त्री क्लाउस जोन्सनले एकल एकल इलेक्ट्रोनलाई डबल स्लिटमा फायर गरे। आश्चर्यको कुरा, इलेक्ट्रोनहरूले पनि तरङ्गको इन्टरफियरेन्स प्याटर्न बनाए। यसले प्रमाणित गर्यो कि फोटोन, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन सबै क्वान्टम कणहरू तरङ्ग र कण दुवै हुन्। अवलोकन प्रभाव, अब्जर्भर इफेक्ट। जब इलेक्ट्रोन कुन स्लिटबाट गयो भनी हेर्न उपकरण राखियो, इन्टरफियरेन्स प्याटर्न हराएर दुई थोप्ला मात्र बन्यो। अर्थात् अवलोकन गर्दा कणको व्यवहार नै बदलिन्छ। जब कोही हेर्दैन, सबै तरङ्ग जस्तो व्यवहार गर्छन्, हेर्दा कण जस्तो बन्छन्। यो क्वान्टम मेकानिक्सको सबभन्दा रहस्यमय घटना मानिन्छ। वैज्ञानिक निष्कर्ष। सूक्ष्म स्तरमा सम्पूर्ण ब्रह्माण्ड ऊर्जा तरङ्गहरूबाट मात्र बनेको छ। अवलोकनकर्ता हस्तक्षेप गर्दा मात्र त्यो एक निश्चित वास्तविकताको रूपमा प्रकाश हुन्छ। वैदिक सन्दर्भ। यही वैज्ञानिक निचोडलाई छान्दोग्य उपनिषदमा तीन शब्दमा भनिएको छ, सर्वम् खल्विदम् ब्रह्म, सम्पूर्ण अस्तित्व ब्रह्मबाट नै बनेको छ। वेद, श्वेताश्वतर उपनिषद, ब्रह्म संहिता लगायत शास्त्रहरूमा भनिएको छ कि ध्वनि, साउन्ड वा वेभ नै सम्पूर्ण सृष्टिको आधार हो। श्रीमद् भागवत तृतीय अध्याय 26मा कहिएको छ, ब्रह्म सृष्टिको आरम्भमा ध्वनि, तरङ्गद्वारा सक्रिय भएर भौतिक अन्तरिक्ष र अन्य तत्त्वहरू बनाउँछ। अन्तमा तीन शाश्वत सत्ताहरू छन्, ब्रह्म, जीव र भगवान श्री कृष्ण। जीव जब भगवानलाई पहिचानेर उनको सेवामा जीवन बिताउँछ, तब यस अस्थायी संसारमा पनि आध्यात्मिक आनन्द पाउँछ र अन्तमा जन्म मृत्युको बन्धनबाट मुक्त भएर भगवानको धाममा प्रवेश गर्छ। हरे कृष्ण।